जतिसुकै कठोर मन भए पनि मम्मी बुवाको अगाडि त्यो मन एकदम कमलै हुने गर्छ क्या। अब यहीँ कहीँ पनि यस्तो छ क्या, मम्मी रुनुहुन्छ भने विदेश जाँदा यदि विदेशमा के गरी विदेश गयो भने के हुन्छ? मुस्कुराइदिउँला कुनै दिन तिमीलाई नै डाहा लाग्ने गरी, यदि पीडाहरू यत्तिकै। आज
कताबाट आज?
साँच्ची नै गाह्रो हुन्छ होला है त्यो क्षण जो मान्छेले आमा बुवा गुमाउँछ नि होइन। के भयो, किन म आज इमोसनल भइदिएँ थाहा छैन मलाई होइन। अन्तिम गन्तव्य भनेको त त्यही हो सबैको, धनी भए पनि, गरिब भए पनि, रोगी भए पनि, निरोगी भए पनि।
Hello everyone, it's me Dev Vlog. I hope तपाईँ सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आराम छु। अनि आज टक्क लगाएर चाहिँ म मम्मीलाई बनेपासम्म छोड्न लागेको छु है। अनि बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। अनि यही हो, मम्मी अस्ति आउनुभएको थियो, जस हस्पिटल आउनुभएको थियो नि त मम्मी बिरामी भएर। सो अनि अहिले चाहिँ सब चेकअप गराएर चाहिँ अनि जान लाग्छु। अब त्यही त हो नि, नेपालीहरूको समस्या भनेकै यो ग्यास्ट्रिक नै हो। ग्यास्ट्रिक त सबैलाई, नेपाली सबैलाई नै छ होला लगभग, अलि धेरै थोरै, अलिकति कसैलाई धेरै दुख्छ, कसैलाई थोरै दुख्छ भन्ने मात्र हो, नत्र प्रायः सबैलाई ग्यास्ट्रिक हुने चाहिँ पक्कै पनि छ होला है। अनि आज अब हिजोसम्म थियो नि त चेकअप, हिजो भिडियो एक्सरे थियो, अस्ति पनि के थियो इन्डोस्कोपी पनि थियो। सो अब चाहिँ सब चेकअप भएर चाहिँ अब घर जान लाग्नु भएको छ। अनि सो आज म पुर्याउन जाँदैछु है। अनि अब निस्किन लाग्यो, अनि बाटोमा के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। अहिलेलाई चाहिँ म चल्दिएको।
ल अब चाहिँ टक्क टक्क लगाएर म निस्किसकेको छु मम्मीलाई लिएर। यस्तो हो आमा बुवाको माया भने अब कस्तो हुन्छ भन्ने थाहा छ तपाईँहरूलाई। मम्मीले अब आज घर जाने भन्दै हुनुहुन्थ्यो होइन, अनि मम्मी आफै रुँदै हुनुहुन्छ क्या। मैले भिडियोमा देखाउन सकिनँ तपाईँहरूलाई, किनकि म चाहिँ अचम्म मानिरहेको थिएँ होइन। अब यहीँ कहीँ पनि यस्तो छ क्या, मम्मी रुनुहुन्छ भने विदेश जाँदा यदि विदेशमा के गरी विदेश गयो भने के हुन्छ भन्ने कुरा हो। जतिसुकै कठोर मन भए पनि मम्मी बुवाको अगाडि त्यो मन एकदम कमलै हुने गर्छ क्या। सक्दैन कि कठोर मनै सक्दैन कि त त्यो मम्मी बुवाको लागि माया नगर्नु पऱ्यो भने होइन, नत्र त जस्तोसुकै भए पनि होइन, मम्मी बुवाको अगाडि चाहिँ त्यो मन कमलै नै हुने गर्छ होइन। सो यही भन्छु म तपाईँहरूलाई, बुवा मम्मीलाई माया गर्नुहोस्, खुसी बनाउनुहोस् होइन, सकेसम्म सँगै राख्नुहोस्, सकिँदैन दुःख पनि नदिनुहोस्। त्यही हो, त्योभन्दा बढी त के भन्नु र। लु अब म चलिदिरहेको छु टक्क लाएर बिहान पख घाम उदाइसकेको छ, यहाँ आइसकेको छ घाम। टक्क लाएर कति बज्यो, हामी 7 बज्नु लागिसकेको छ यार। फर्स्ट भ्याउनु पर्ने हुन्छ। सो हाम्रो बस चाहिँ गाउँ जाने बस चाहिँ बनेपादेखि मात्र लाग्छ नि त। सो त्यही भएर चाहिँ बनेपा पुऱ्याउनु जान लाग्छु म है। अरू भन्दा यस्तै हो, चल्दैछु है त केटाकेटी हो। मुस्कुराइदिउँला कुनै दिन तिमीलाई नै डाहा लाग्ने गरी, यदि पीडाहरू यत्तिकै मनमा रहिरहनेछ भने माया अरे भएन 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 पढेको भएन। मुस्कुराइदिउँला कुनै दिन तिमीलाई नै डाहा लाग्ने गरी, यदि पीडाहरू यत्तिकै मनमा रहिरहनेछ भने माया।
गाडी फेरि भ्याइदिनु।
ल 7 बजे ल चले।
माछा
ङाडो
डाँडा टाइपको। ओ राजा
कताबाट आज?
होइन, मम्मीलाई घर पुऱ्याउनु लाग्यो, त्यही भएर यतै बस्छ तिमी?
ए कहाँबाट के कहाँ जानु लागेको?
म उता बनेपा जानु लाग्यो। ल साथी यार भेट भयो फेरि। कहाँ यतै बस्छौ तिमी?
म यहीँ माथि बस्छु बस्नु।
ए अनि यता घुम्न बिहान बिहान?
बिहान यसो आएको।
ए के छ खबर अनि?
ठिकै छ।
फेरि बाहिर जान्छौ कि के गर्छौ?
छुट्टीमा हो, एक महिना छ।
ए
यस्तो छ।
कहाँ
उता दाप्चे
हो र?
सँगै पढ्या हो क्या।
ए
कहाँबाट भेट भयो आज?
कहाँबाट ठ्याक्कै यस्तो
अचम्म लाग्यो मलाई। कहाँ ठिक छ यार साथी, बनेपा पुऱ्याएर अनि म फर्किने होला लाग्यो त्यो भएर। ठिक छ नि अरू सबै खबर?
ठिकै छ।
कति टाइम बाँकी छ अब बाहिर जान? कति टाइम छ छुट्टी? छुट्टी कति टाइम छ? छुट्टी अब एक महिना छ।
त्यही त एक महिना छ, एक महिना यो वैशाखभरि छ क्या। के घुम्न आएको यहाँ त?
अनि यहाँ मम्मीलाई यसो देखाइदिउँ भनेर पोखरी।
सब ठिक छ नि?
ठिक छ साथी यार, ठिक छ, यस्तै त हो नि है।
मम्मीलाई कस्तो लागिरहेछ?
आएको थियो छोराले हेर्न आयो कि भन्नु।
ए त्यही त, म त भ्लग हेर्थेँ, गाउँतिरै भेटिरहेको थिएँ बहिनीहरू तपाईँहरू। गाउँमै बस्नुहुन्छ नि बहिनी? त्यही त भन्छु।
बहिनी काठमाडौँ
अहिले काठमाडौँ आएको छ, पहिला चाहिँ बनेपा
4-5 महिना भयो।
के चिया खानुहुन्छ र? चिया खानु
होइन ना, अहिले मम्मीलाई गाह्रो हुन्छ बसमा।
खाने बस्नु गाह्रो।
भेटौँला नि फेरि साथी।
ल ल के
ल
कहाँ हुनुहुन्छ है?
हजुर, म रुम हो।
विदेशमा कता कहाँ कुन रोमिनी राम्रो छ?
हजुर ठिकै छ, हावापानी त यहीँ नेपालको जस्तै हो।
ऊ दिनु न दाना, यो पनि खान्छ? यो दिनु न, यो कसरी यो?
यो 60 हो।
दिनु न त्यो एउटा।
खान्छु दुईटा बहिनी।
ए यही दिनु? ए हस् हस्, त्यो तपाईँलाई राख्नु, त्यो तपाईँलाई राख्नु। ठाउँ माछा, ठाउँ माछा, ठाउँ
खानै गयो। कता कता रहेछ अनि
छ नि ठुल्ठुलो।
यस्तै हो, यही सानो सानो कुरामा खुसी हुन सिक्नुपर्छ होइन, अरू त के हुनु।
लु आमा यहाँ राख्दै मैले बट्टा। कस्तो लाग्यो त बुढी मलाई?
राम्रो भयो, राम्रो लाग्यो।
पोखरी हेर्नु पाएर मजा आयो? पोखरी हेर्नु पाएर मजा आयो? ल टक्क लगाएर चाहिँ अहिले चाहिँ हामी पोखरी हेरेर आइसक्यौँ। हामी कमल विनायक पोखरी चाहिँ टक्क लगाएर दर्शन गरेर आइसकेका छौँ, निस्केका छौँ। अब टक्क लगाएर चाहिँ अब एकैचोटि बनेपा गएर भेट्छौँ है त। अहिले चाहिँ खबेर
हँ औरा
छुन्ने बानी होला मनसी बानी हो
यो
को?
तल हरिया तल पुग्ने हो र तल हरिया। अनि ठिक छ अझै? एउटा मात्र दुईटा चाहिन्छ। नमस्ते अझै।
उठ्दैन।
एउटा सिट छैन रे, सोध्नु न। हेर न,
ज्या
दुईटा गाडी हुनु।
का
के सुन्यौ? हँ
का का
कहाँ आठ भने?
साँच्ची नै गाह्रो हुन्छ होला है त्यो क्षण जो मान्छेले आमा बुवा गुमाउँछ नि होइन, त्यो मान्छेलाई साँच्ची नै गाह्रो हुन्छ होला है। म सोध्छु क्या होइन, यति नजिकै दूरी टाढा हुँदाखेरि त यति गाह्रो हुन्छ मान्छेलाई होइन। अनि साँच्ची नै त्यो पल त्यो मान्छेहरूलाई कति गाह्रो हुँदो हो क्या, जो चाहिँ आमा बुवालाई गुमाएका छन् होइन, त्यो मान्छेलाई कति गाह्रो हुन्छ होइन। मलाई त्यो सम्झिँदाखेरि तिमीहरू लास्ट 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 गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। ल अरू त के भन्नु, म अब मम्मीलाई बनेपा छोडेर निस्किसकेको छु, हिँडिसकेको छु होइन। अनि यही हो मानिसको जिन्दगी, यही त हो नि, समय यस्तै हो। सधैँ यङ जवानीमा त जवानी भइराख्न सक्दैन नि त मान्छेहरू, एक न एक दिन त सबैको पालो आउँछ उहीँ जाने होइन। सबैको ठाउँ एउटै हो, जतिसुकै घमण्ड गरे पनि, जतिसुकै मै हुँ भने पनि अन्तिम गन्तव्य भनेको त त्यही हो सबैको। धनी भए पनि, गरिब भए पनि, रोगी भए पनि, निरोगी भए पनि सबको अन्तिम गन्तव्य भनेको आखिर त्यही नै हो। बाँचुन्जेल यो गरौँला त्यो गरौँला, यति कमाउँछु उति कमाउँछु, यति चाहिँ म गर्छु, यो चाहिँ म गर्छु, यो चाहिँ म भ्याउँछु, तर मर्ने बेला केही गर्न सकिन्न क्या होइन। जतिसुकै मै गर्छु भन्ने पनि त्यतिखेर एउटा आफ्नै हात पनि उठाउन नसक्ने अवस्था हुन्छ होइन। आज अलि इमोसनल भइदिएँ म होइन। अब यही हो, आज खोइ के भयो, किन म आज इमोसनल भइदिएँ थाहा छैन मलाई होइन। त्यही हो, मान्छे अन्तिम क्षणमा एउटा हात, आफ्नै शरीरको हात पनि खुट्टा पनि चलाउन नसक्ने अवस्था हुन्छ। अहिले जतिसुकै मै हुँ घमण्ड गर्ने मान्छे भए पनि, जतिसुकै मै हुँ ए म जस्तो बलियो कोही छैन म जतिसुकै भने पनि होइन, त्यो क्षणमा एउटा आफ्नो शरीरको औँला समेत चलाउन यति मुस्किल हुन्छ हो। त्यही पलबाट, त्यही क्षणबाट गुज्रिनु पर्ने हुन्छ सबैजना, यही हो भन्छु म है। अब जतिसुकै अब अन्तिम क्षण त्यो भन्ने थाहा छ, सबैलाई थाहा छ होइन। फेरि पनि अब मान्छेको मन न हो, लोभी भइहाल्छ, पापी भइहाल्छ होइन। पैसा कमाउने सोच गर्दै पछि लागेर परिरहेका हुन्छन् आफ्नो शरीरलाई ख्याल नगरिकन। आखिर फेरि यस्तै छ जीवनचक्र पनि होइन। बिरामी हुँदाखेरि आफूसँग पैसा नहुँदाखेरि त गाह्रो पर्छ नि त होइन। त्यही सोचले पनि मान्छेहरू पैसा कमाउनतिर लागेर परिरहेका हुन्छन्, आफ्नो बालबच्चा पाल्नको लागि भएर पनि लागि परिरहेका हुन्छन्। त्यही त हो नि, सबैले आफ्नो बालबच्चालाई को लागि नै हो, फ्युचरको लागि नै भनेर नि पैसा कमाएर हुन्छन् क्या। आफ्नो लागि भनेर चाहिँ पैसा कमाएको हुँदै हुँदैनन् मान्छे कसैले पनि। जस्तै आमा बुवाले छोराछोरीको लागि त हो कमाउने भनेको, आमा बुवालाई त के हो र, के मतलब हो र? आफ्नो सोच्ने भनेको आफ्नै छोराछोरीको लागि हो सोच्ने। त्यही हो, जतिसुकै अब तारिफ गरे पनि, जतिसुकै तारिफ भन्न नि मिल्दैन, जतिसुकै कुरा गरे पनि यो कुरा सकिँदै सकिँदैन। आमा बुवाको नामबाट चाहिँ कुरा इन हुँदै हुँदैन होइन। आमा बुवा भनेको यस्तो हो कि होइन, जुन चाहिँ मुखबाट बयान गर्न सकिँदैन क्या होइन। ल म फर्किसकेको छु। अनि अर्को कुरा, सपना सोच्दैछु म पनि पुरा हुन्छ कि भनेर होइन। आमा बुवालाई सँगै राखौँ, एउटा घर सानो ठिक्कको घर बनाएर सँगै राखौँ भन्ने सपना त हुन्छ नि। त्यो सपना अब कहिले पुरा हुन्छ भन्ने कुरा त थाहा छैन नि त होइन। त्यो सपना त छ नि त, हुनुपर्छ पनि त्यो सपना अवश्य। सबै छोराछोरीको सपना भनेको त्यो एउटा पनि हुनुपर्छ है, म चाहिँ त्यही भन्छु।
गर्दैछु, एक दिन पुरा होला नि त भन्ने आशले। ल केटाकेटी हो, अब जतिसुकै कुरा गरे पनि त्यही हो आखिर होइन। म फर्किँदैछु काठमाडौँ अब मम्मीलाई पुऱ्याएर। ल केटाकेटीको हो, आजको भ्लग यस्तै भयो होइन। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। आज रमाइलो पनि भयो, इमोसनल पनि भएँ आज होइन, अलिक बढी नै। साथी पनि भेट भयो आज होइन। आफ्टर लङ टाइम पछि के मैले स्कुल छोडेदेखि उसलाई भेटेको थिएन मैले होइन, आज लास्ट भेट भयो होइन साथीसँग। जे होस् खुसी लाग्यो पनि, अनि आज इमोसनल पनि भइदिएँ हल्का फुल्का। सो यही हो गाइस, कस्तो लाग्यो आजको भ्लग? I hope तपाईँहरू सबैलाई राम्रो लाग्नेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, अनि पुरानो हुनुहुन्छ भने मिठो कमेन्ट गरिदिनुहोस् भन्दै तपाईँहरूबाट छुट्टिन चाहेँ। आजको भ्लग यति समय है भन्दै तपाईँहरूबाट छुट्टिन्छु। हस् त, नमस्ते, सी you next video है त केटाकेटी हो।